ल नमस्कार सबैलाई। म चाहिँ आज डे अफ आयरल्यान्डको मेन सिटी डब्लिन ग्राफ्टन सिटीमा चाहिँ यसो घुम्दै हो। हेर्नुहोस्, एकदम बिजी सिटी हो। यो सिजन चाहिँ समर सिजन भएको भएर एकदम आयरल्यान्डमा चाहिँ बाहिरबाट घुम्न आउने पर्यटकहरू चाहिँ एकदम बढी मात्रामा आउने गर्नुहुन्छ यहाँ यो आयरल्यान्डमा, जसले गर्दा यहाँको इन्कम स्रोत चाहिँ एकदम बलियो छ। इन्कम स्रोतमा चाहिँ आयरल्यान्ड चाहिँ एकदम बलियो मानिन्छ। हेर्नुहोस्, तपाईँहरू दृश्यमा देख्न सक्नुभएको छ, यो एकदम बिजी सिटी। यहाँ सपिङ सेन्टरहरू पनि यस्तो धेरै छ है। अनि टुरिस्टहरू घुम्ने ठाउँ पनि एकदम राम्रो छ यहाँ। त्यही भएर यहाँ चाहिँ एकदम भिड हुन्छ यो क्षेत्रमा जहिले पनि। हेर्नुहोस्, तपाईँहरू देखिसक्नु भएको छ दृश्यमा। हेर्नुहोस्, यहाँ त जात्रा लाग्छ नि त के। फेरि यहाँ आयरल्यान्डमा चाहिँ कस्तो हुन्छ भने विशेष गरेर weekend, Friday, Saturday and Sunday, यो विकेन्डमा चाहिँ तपाईँहरू हाम्रो नेपालमा चाड आउँछ नि दसैँ तिहार भने जस्तै यहाँ चाहिँ विकेन्ड आयो भने चाहिँ एकदम इन्जोय गर्नुहुन्छ क्या सबैजनाले है। चाड आए जस्तै हो। तपाईँहरूलाई मैले देखाएको छैन, अब कन्टिन्यू म बिस्तारै बिस्तारै यहाँको विशेषताहरू तपाईँहरूलाई देखाउन जानेछु है। र हेर्नुहोस्, यो चाहिँ एउटा डब्लिन आयरल्यान्ड भन्ने ठाउँको एउटा बिजी सिटी, ग्राफ्टन सिटी हुन्छ है। हेर्नुहोस्, तपाईँ तल माथि सबै सपिङ सेन्टर हो क्या, बिजनेस कति हुन्छ यहाँ है। हेर्नुहोस्, यता पनि पसल छ सपिङ सेन्टर, यता पनि सपिङ सेन्टर है। हेर्नुहोस्, सबै सपिङ सेन्टर हो। हेर्नुहोस् त, मान्छेहरूको भिड चाहिँ यहाँ, मान्छेहरूको भिड जात्रा जस्तै हुन्छ कि यहाँ, सधैँ यस्तै हो, यहाँ जात्रा जस्तै हो। हेर्दै हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू देखाउँदै जान्छु है। अनि पनि हेर्दै जानुहोस् यहाँ कस्तो डेभलप भइरहेको छ है। हेर्नुहोस्, सबै पसल हो, सबै सपिङ सेन्टर हो। हेर्नुहोस्, यस्तो डेभलप कन्ट्रीहरू छ है। हामी चाहिँ यो दृश्यहरू देख्दा चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्छ है, हामी चाहिँ धेरै पछाडि छौँ। यो इङ्ग्लिस देशभन्दा चाहिँ हामी चाहिँ धेरै पछाडि छौँ। हेर्नुहोस्, मान्छेको भिड हेर्नुहोस्। यो ट्रेन स्टेसन यहीँ छ, ट्रेन स्टेसन हेर्नुहोस्, ट्रेन लाइन चाहिँ यहीँ छ। हेर्नुहोस्, एकदम भिड। हेर्दै जानुहोस्, म अझै देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँहरूले पनि हेर्नुहोस्, फरक यहाँ के छ, विकासका कुराहरू हेर्नुहोस्। तपाईँ जहाँ हो यहाँ बिजनेसले चाहिँ एकदम अगाडि छ कि, फरवर्ड छ कि। अब तपाईँले सुन्नु भएको छ नि, हाम्रो देश त अब एग्रिकल्चर भन्छ है। हामी सबैको पासपोर्टमा चाहिँ अकुपेसन चाहिँ हाम्रो सबैको फार्मिङ भन्ने तपाईँहरू सबैलाई जानकारी होला है। जब हामीले पासपोर्ट निकालिन्छ, पासपोर्टको अकुपेसन फार्मिङ। त्यही फार्मिङ पनि हामीलाई विशेष औजारहरू नभएको कारणले हामी त्यसै अगाडि पनि बढ्न सकेका छैनौँ है। यो ठाउँ चाहिँ बिजनेसले एकदम फरवर्ड छ, यहाँ धेरै किसिमको बिजनेस छ एकदम। यहाँको आम्दानी चाहिँ एकदम बलियो छ है यो आयरल्यान्डको। किनभने एउटै यहाँ कस्तो सिस्टम छ भने ओभर 19 भइसकेपछि जसले काम स्टार्ट गर्छ उसले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ। जसले गर्दा पनि यहाँ जो जसले काम गर्नुहुन्छ सबैले चाहिँ ट्याक्स तिर्नुपर्छ सरकारलाई। त्यसो हुनाले सरकारमा चाहिँ पैसा एकदम। ल हेर्नुहोस्, यो चाहिँ ट्राफिक लाइट भइहाल्यो। यी ऊ बलिरहेको छ, हामी क्रस गर्नु। सिस्टम चाहिँ यस्तो छ फेरि यहाँ, यो बलेन भने हामी यहाँ वेट गर्नुपर्छ। अनि यहाँ दबाउने प्रेस बटन पनि हुन्छ यहाँ। ल हेर्नुहोस्, अब म चाहिँ एउटा अझै डब्लिनको आयरल्यान्डको मेन सिटी डब्लिन सिटी सेन्टर भन्ने ठाउँतिर गइरहेको छु। हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ भएको छ। साइकलले मान्छेको त्यहाँ त जात्रा लाग्दै हुन्छ कि यो क्षेत्रमा त, किन आज विशेष सन्डे पनि पर्यो। स्पेसल्ली यहाँ चाहिँ तपाईँको विकेन्डमा चाहिँ एकदम बिजी हुन्छ सिटी है। यो सिटी फेरि सधैँ सिटी त सधैँ बिजी नै हुन्छ, तर पनि यहाँको मान्छेहरू चाहिँ विशेष गरेर विकेन्डलाई चाहिँ एकदम इन्जोय ठान्नुहुन्छ कि। यो समयसम्म तपाईँहरूले देखिसक्नु भएको छ। हेर्नुहोस्, यहाँ विकासका कुराहरू यस्तो छ कि है, यस्तो छ। अब हेर्नुहोस्, त्यो टक्क ट्राफिक लाइट हो यो। अब यहाँ प्रेस गर्नुपर्छ, यहाँ वेट गर्नुपर्छ। मान्छेहरू सबै वेट गरेको छ एकदमै चट्ट। अब जब ग्रिन लाइट आउँछ मान्छेहरू च्याट्ट आउने हो। हेर्नुहोस् है, एकदम बिजी सिटी हो आयरल्यान्डको चाहिँ एउटा बिजी सिटी डब्लिन। ल हेर्नुहोस्, अब यहाँ चाहिँ बाहिरबाट एकदम टुरिस्टहरू त धेरै आउने गर्छ यो ठाउँमा है। त्यसले गर्दा पनि एकदम बलियो मानिन्छ यो डब्लिनलाई चाहिँ, आयरल्यान्डलाई चाहिँ। आम्दानीको स्रोतमा चाहिँ एकदम बिजनेस पर्यटनले चाहिँ एकदम अगाडि भएको छ। र अर्को कुरा सबै ट्याक्स हो कि काम गरेपछि है, जसले काम गर्यो उसले ट्याक्स तिर्नु पऱ्यो है गभर्मेन्टलाई। तपाईँ काम पनि फेरि जहाँ तपाईँलाई ठिक लाग्छ, जहाँ तपाईँ फरवर्ड हुनुहुन्छ त्यहाँ मात्रै तपाईँले काम गर्नु सक्नुहुन्छ, पाउनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, यो पसलतिर नै मैले काम गरेँ है। यो सिटी सेन्टरको, डब्लिनको सिटी सेन्टर धेरै जसो पसलहरूमा काम गरियो है, अझै पनि काम गरिँदैछ यो एरियातिर है। हेर्नुहोस्, यो चाहिँ एकदम बिजी सिटी हो है डब्लिन, आयरल्यान्डको डब्लिन चाहिँ एकदम बिजी सिटी हो। म अझै अगाडि बढ्दै गइरहेको छु, मेन सिटीतिर हेर्दै जानुहोस्। यो हेर्नुहोस्, यहाँ बस स्टप, यी सबै यहाँ प्यासेन्जरले वेट गर्ने हो, टाइम हेर्ने हो। गाडी ठ्याक्क आएपछि अब आफू जानुपर्ने गन्तव्य कता हो उता पुग्ने गरिन्छ। हेर्नुहोस्, मान्छेहरूको भिड जात्रा लाग्दै हुन्छ कि यहाँ त, सधैँ बिजी हो। हेर्नुहोस्, तपाईँहरू दृश्यमा देख्नु भएको छ। हेर्नुहोस्, यस्तो बिजी सिटी हो यो चाहिँ। हेर्नुहोस्, हेर्नुहोस्, यस्तो हुन्छ फेरि यहाँ है। यो त जहाँ पनि हो है, तर यहाँ चाहिँ एकदम नर्मलै मानिन्छ यस्तो कुराहरू। ल यहाँ ट्राफिक लाइट छ, टट्ट ट्राफिक चल्छ, हामी यहाँ वेट गर्नुपर्छ। वेट भइसकेपछि जब उता ग्रिन लाइट बल्छ त्यसपछि हामी जाने हो है। सिस्टम चाहिँ यस्तो हो कि।
Rendition of it was.
ल आयो, ग्रिन लाइट आयो, हामी क्रस गर्नु। ट्राफिक अहिले रुल एन्ड रेगुलेसन चाहिँ यस्तो गरेर चल्छ कि यहाँ है। अनि म चाहिँ अब आउँदैछु मेन आयरल्यान्डको डब्लिन सिटी सेन्टरतिर। ल हेर्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ यो भइहाल्यो समुद्र। यहाँ चाहिँ बोट चल्छ है, अभी सिजन हो यो।
हेर्नुहोस् त, यहाँमा चाहिँ पुरा बस्ने सिटिङ गरेर त्यहाँ बस्ने उसहरू छ त्यहाँ। हेर्नुहोस्, यो चाहिँ आयरल्यान्डको Dublin city centre, main city centre. म अहिले चाहिँ यहाँ उभिएर तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु। यो चाहिँ हेनकेन बियर, हेनकेन भन्ने बियर पाइन्छ नि, उसको बिल्डिङ हो यहाँ। हेर्नुहोस्, एकदम बिजी बिजी सेन्टर। हेर्नुहोस्, तपाईँहरूले देखिसक्नु भएको छ। ल हेर्नुहोस्, अनि अर्को कुरा, म अहिले जहाँ आयरल्यान्डको राजधानी भन्ने नै हुन्छ यो डब्लिन सिटी सेन्टर, यहाँबाट म तपाईँहरूलाई के देखाउन चाहेको भने यस्तो बिजी सिटी सेन्टर छ यहाँ है, तर यो सबै ट्राफिक लाइटले चाहिँ कन्ट्रोल गरेको हुन्छ कि यहाँ। तपाईँ हाम्रो ल हेर्नुहोस्, यो चाहिँ मेन जङ्सन, बाहिरबाट यिनी भने पनि यही क्षेत्र जङ्सन हो र यहाँबाट डब्लिनभन्दा बाहिर आयरल्यान्डको अर्को ठाउँमा जाने पनि यही मेन स्ट्रिट हो। तपाईँ हेर्नुहोस्, सबै यो ट्राफिक लाइटले कन्ट्रोल गर्ने हो यहाँ। हेर्नुहोस्, यहाँ तपाईँको ट्राफिक कहीँ बसेको त्यो भेट्नु पाइँदैन यहाँ। हेर्नुहोस्, यहाँको पुलिसहरू त अब जहाँ यसो क्राइम जता हुन्छ त्यता हो, होइन? यहाँ चाहिँ सबै कन्ट्रोल गर्ने भनेको यो ट्राफिक लाइटले हो। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने हाम्रो म्याग्दीमा त अब ठाउँ अलिक सानो भएर त्यति ट्राफिकले त्यस्तो ध्यान सिग्नल गरेको चाहिँ अलिक देख्दैन। तर पोखरा काठमाडौँ जस्तो ठाउँमा चाहिँ तपाईँ यस्तो सिटीतिर चाहिँ हाम्रो ट्राफिक प्रहरीज्यूहरूले चाहिँ यो ट्राफिकमा उभिएर दिनभरि हात हल्लाइरहेको देखेको पाइन्छ हामीले है। सिस्टमै छैन कि अब यस्तो सिस्टम लान सकिन्छ नि, अनि गर्न सकिन्छ नि अब, तर खै नचाहेको हो कि गर्न नसकेको हो कि हुँदैन त। अनि हेर्नुहोस् यहाँ, यो मेन सिटी हो, राजधानी भन्ने नै हुन्छ यहाँ। सबै यो ट्राफिक लाइटले कन्ट्रोल गरेको छ यो। यहाँ तपाईँ ट्राफिक प्रहरी भनेको देख्नै पाइँदैन यहाँ, सिस्टमै अब छैन यहाँ। यहाँ सबै ट्राफिक लाइटले हो काम गर्ने। हेर्नुहोस् त, यो सिटीमा, मेन सिटीमा तपाईँ ट्राफिक लाइटले हो यहाँ गर्ने काम, सिस्टममा चलेको देश हो। हेर्नुहोस् त, हाम्रो ठाउँमा यस्तो ठाउँ हुन्थ्यो भने अब कति जाम, कति ट्राफिक प्रहरीले चाहिँ हात हल्लाएको हल्लाइ गर्नु देखिन्थ्यो है। यस्तो हुन्छ, सिस्टम भएको र सिस्टम नभएकोमा यति भिन्नता पाइन्छ क्या। हेर्नुहोस्, तपाईँहरूले देखिसक्नु भएको छ नि है, मैले तपाईँहरूलाई देखाइसकेँ। यस्तो हुन्छ, हेर्नुहोस् त, एकदम बिजी सिटी हो यो। अब यस्तो चाहिँ एकदम एकदम विकास चाहिँ यसरी भएको छ क्या। इङ्ग्लिसको देश, इङ्ग्लिसले बनाएको देश यस्तो छ कि के गर्ने, अब दुःख लाग्छ नि यस्तो कुराहरूमा कुरा गर्दा त है। अर्को देश यस्तो विकास भएको छ, आफ्नो देश अब त्यस्तै छ है, जहाँको त्यहीँ त्यस्तै छ। यस विषयमा कुरा गर्दा अलिक दुःख नै पनि लाग्छ है। जस्तो ठाउँमा बसे पनि फेरि आफू जन्मेको ठाउँ है, उकाली ओह्राली गरेको ठाउँहरूमा चाहिँ एकदम माया लाग्दो रहेछ है। हेर्नुहोस् त, सुपरमा गएर ठुलो छ पसलहरू, हेर्नुहोस्। त्यता सपिङ सेन्टर हो, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, मेन सिटी हो कि यो आयरल्यान्डको। तपाईँ यहाँ देख्नुहोस् पाउनुहुन्न, यहाँ ट्राफिकहरू त कता हुनुहुन्छ हुन्छ, सबै ट्राफिक लाइटले कन्ट्रोल गर्ने हो, सिस्टममा चल्ने हो यहाँ। ठ्याक्क उता जानु छ भने प्रेस गर्ने हो, वेट गर्ने हो, अनि उता ठ्याक्क रेड लाइट बजिराखेको छ, उता ग्रिन लाइट बल्यो भने हामी क्रस गर्ने हो। रोड त्यस्तै छ हेर्नुहोस्। अनि यहीँ यसैमा छ ट्राम लाइन, हेर्नुहोस्, लाइन पनि यहीँ छ। हेर्नुहोस्, हेर्नुहोस् त, सिस्टममा चलेको छ, यस्तो छ। हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्। ल हेर्नुहोस्, यताहरू बिल्डिङ, यताहरू पनि यस्तो तरिकाले बनाएको छ फेरि बिचमा रोड, दायाँ बायाँ बिल्डिङ, यस्तो छ क्या। हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइसकेँ, यस्तो फरक छ, यस्तो भिन्नता छ। त्यसो त म भन्छु नि जहिले पनि, हामी चाहिँ यो इङ्ग्लिस देशभन्दा चाहिँ सयौँ वर्ष पछाडि छौँ कि, धेरै पछाडि छौँ है। हेर्नुहोस्, मेन सिटी डब्लिन आयरल्यान्ड। ल हेर्नुहोस्, यति देखाउँदै see tune. Thank you, bye bye.